म त्यस्तो मृत्युको यसबाट पनि मलाई बचाउनु भयो। तर मैले थाहा उहाँले बचायो भने थाहा म कुदेर जितेँ भन्ने मलाई महसुस हुन्थ्यो। म कुदेरै जितेको थिएँ, खोला पारी भएसम्म कमसेकम 1 माइलभन्दा टाढो चाहिँ म कुदेको थिएँ भिरमा चढ्नु, जङ्गल पस्नुको लागि। तर त्यतिखेर परमेश्वरले मलाई बचाउनु भएन, मैले थाहा गरिनँ, थाहै पाइनँ। म आफै कुदेर बाँचेँ भन्दै थिएँ अहिले जतिसम्म पनि, तर होइन, परमेश्वरले मलाई बचाउनु भयो। तर नेपालको कुरा चाहिँ नेपालमा आएर समय बित्दै गयो, निकै साल बितिसकेपछि परिस्थिति दिन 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 बिग्रिँदै गयो मेरो जिन्दगीमा, परिवारमा, मेरै आफ्नै स्वयंको जीवनमा परिस्थिति दिन दिन बिग्रिँदो छ, बिग्रिँदो छ। परिवारमा शान्ति छैन, जहिले अशान्ति, झगडा झगडा, सबै कुरो बिग्रेको छ। अनि अमेरिका आउने प्रोसेस लगाए 2008मा होला, मैले प्रोसेस लगाएर 2-3 खेप युनिभर्सिटीमा बोलाएँ। अनि एक दिन त बोलाएर तिमी अमेरिका जाने योग्य अयोग्य भयो भनेर भनिदियो। झन् बिग्रियो परिस्थिति, निराशा। छोराछोरीहरू स्कुल पढ्नु पनि छोडे, कलेज एसएलसी दिए, कलेज जाने कि नजाने के गर्ने, अब कसैको टुङ्गै त छैन, बाबुआमाको पनि टुङ्गो छैन, परिस्थिति यस्तो आयो। अनि घरमा झगडा, यता के अरे झन् झन् यताले च्याप्नु थाल्यो हो। परिस्थिति त्यस्तै हुँदै बिग्रियो, लथालिङ्गै भयो। अब भविष्य कहाँ के कसको कहाँ हो, छोराछोरीको त परिचय, आफ्नै पनि के हालत हो केही थाहा थिएन, अन्धाधुन्दा भइरहेको थियो। एक दिनको कुरा हो, अनि मेरो छोराछोरी कता कता सन्डे स्कुल कता कता जाँदै थियो, छोरा र छोरी, आमा चाहिँ पनि लुकी लुकी जान थालेको रहेछ होइन। मलाई अलिअलि त थाहा थियो, मैले वास्तै गर्दिनँ थिएँ त्यति। म त उयो टकेला आएँ हिँड्यो, त्यही थियो काम हो। अनि घरमा आयो, झगडा हुन्थ्यो। ओहो, जिन्दगी त थाहै थिएन कहाँ यो जिन्दगी कहाँ पुग्छ, के हुन्छ, छोराछोरीको भविष्य के हो, केही मलाई थाहा थिएन। अनि एक दिनको कुरो, म सुतेको थिएँ, अनि सपनामा छोराछोरी चर्च जान थालिसकेको थिएँ अलिअलि, आमा चाहिँ पनि जान थाल्नु भएको, लुकी लुकी जाँदो रहेछ होइन। अनि मलाई सपनामा यस्तो दर्शन दिनुभयो कि पश्चिमतिरबाट यस्तो आँधीबेरी एकदम ठुलो आगोको चक्रव्यूह जस्तो घुमेर मपट्टि पल्टेर आएको देखेँ हो सपना। म सपनामा अनि बचाऊ यीशु बचाऊ यीशु बचाऊ भन्दै उठेछु। अनि घरको परिवार थाहा भयो, म चाहिँ लक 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 कामी पनि राखेको रहेछु, बिम्जिँदा पनि साँच्चै कामी राखेको रहेछ, त्यस्तो मातेर सुतेको मान्छे होइन, कामी राखेको रहेछु। अनि सोचेँ अह मेरो यो अन्तिम दशा नै रहेछ कि अब केही त हुन्छ अब जीवनमा, सो अब हुँदैन। मैले अब त्यो कमन मनोकामना, लु मलाई पास्टर बोलाइदिनु, भोलि बिहानै म ग्रहण गर्छु भनेर भने सोचेँ होइन। कुरा गरेँ बिहान उठेर यताउता साथीहरूसँग, त्यो छिमेकीको साथी चर्च जान्थ्यो, त्योसँग गएर कुरा गरेँ। अनि पास्टर बोलाएँ अनि ग्रहण गरेँ। जब म तयार भएँ नि, मैले ग्रहण गरेँ। ग्रहण गरेको हप्ता 22 दिन जब बप्तिस्मा लिइनँ त्यतिकै अलिक लापरवाही हिँडेँ, त्यति यो पनि भएन होइन। जब जुन दिन मैले फेब्रुअरी 2011 को फेब्रुअरी 22 तारिक बप्तिस्मा लिएँ, त्यो दिनदेखि म टोटली सबै कुरालाई त्यागेँ, छोडेँ, म लाटा भएँ। साथीभाइले पनि बोलाउन छोड्यो, भेट्यो भने ओ पास्टर, ए जय मसी पास्टर भइसस् त भन्छ, के भन्छ के भन्छ होइन, बोल्ने छैन, आफू आफ्नो बाटोमा हिँडेको छ। अनि हाम्रो पास्टर बाबु पनि अब त्यति पढ्नु त भएको थिएन, त्यही पनि उहाँले मलाई आत्मिक यसमा चाहिँ डोराउनु भएको नै म उहाँलाई धन्यवादै दिन्छु। किनभने म सधैँ मलाई सेमिनार जहाँ हुन्छ पठाउनु हुने, कहाँ बाइबल स्कुल हुन्छ पठाउनुहुन्छ, कहाँ सेवा छ लु जग्गा भयो लु तपाईँ जानु पर्यो भन्ने आफू चाहिँ अब त्यतै मात्रै, कतै ध्यान छैन। साथीभाइ पहिलेको सबै बिरानो भइगए, अब भेट्ने बित्तिकै के के र के के मात्रै भन्छ हो। अनि आफू चाहिँ एक सुर अब जे हुन्छ हुन्छ, अब म जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, एक स्वर लागेँ म, एक करोड लागेँ, के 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 त्यो पहिलाका साथीहरू, मेरो साथीहरू पहिला पहिला कस्ता कस्ता सबै छोरी मान्छे चाहिँ धेरै साथी थिए, छोरी मान्छे हो साँच्चै, छोरी मान्छेहरू धेरै साथी थिए। किनभने यस्ता मिल्थ्यो, घरबाट कहिले कहिले हुँदैन थियो, उनीहरूकोमा पैसा छ भने उनीहरूले पनि टन्न हो मिल्ने होइन, खाने मजाले। अनि आफू छ भने खाए भएको बेला नभएको उनीहरू खुब मिल्ने होइन। अनि त्यस्तो जिन्दगी थियो। तर टोटली टोटली त्यहाँदेखि चाहिँ बन्दा भयो, बन्दा भयो। अनि कोही सबै बैरी भयो, आफ्नो साथीहरू छरछिमेकीहरू पनि त्यति बोल्दैन भयो त, त्यो कहाँ अर्कै संसारमा आएको जस्तै भइगयो। सबै बैरी भयो, जेसुकै होस् आफू हिँडेको छ हिँडेको छ आफ्नो बाटो हो, जेसुकै होस्। किनभने त्यो मैले जब साथीहरू बैरी भयो, सबै जे भए पनि म आफ्नो बाटो जुन चाहिँ मैले प्राप्त गरेको छु त्यसमा लागिरहेँ। किनभने म त्यो त म आफै मेरो बल बुद्धिले भएको होइन, किनभने मैले हृदयबाट नै परिवर्तन चाहेको थिएँ, हृदयबाट नै म परिवर्तन बदलिनु चाहेको थिएँ। किनभने म हारिसकेको थिएँ, मेरो अरू उपाय नै थिएन, मेरो बल शक्ति सामर्थ्यले हुने सम्भवै थिएन। मैले त कतिखेप त्यो के के छोड्नुलाई त कतिखेप कसम खाएँ, के के गरेँ, 15 दिन 22 दिन 1 महिना 2 महिना हो त्यो छोडेको, फेरि उही हो, हुँदैन थियो मेरो बल शक्तिले बुद्धिले केहीले हुँदैन थियो। तर जब मैले मन भित्रबाट परिवर्तन, म अब सक्छु, म सक्दिनँ, तपाईँ सक्नुहुन्छ, तपाईँ मलाई सहायता गर्नुहोस् प्रभु, आउनुहोस् मेरो जीवनमा। जब म भन्नलाई तयार भएन नि, उहाँलाई पुकार्न तयार भएन नि, तबसम्म मेरो जीवनमा परिवर्तन आउनै सकेन। उहाँले जब म तयार भएँ, यस प्रभु म तपाईँको बाटोमा हिँड्छु, म सक्दिनँ, तपाईँ सक्नुहुन्छ भनेर म तयार भएँ, तब मेरो जीवनमा उहाँले काम गरेको बिस्तार बिस्तार महसुस गरेँ। एक वर्ष भइसक्दा त म कहिले मुक्त भएछु भएछु सबै कुराबाट। एक वर्षसम्म चाहिँ म लाटै भएको थिएँ, साथीभाइसँग बोल्दिनँ थिएँ, के गर्ने म धेरै सोच्नु सक्दिनँ थिएँ, त्यत्तिकै हो नि सेवा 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 मात्रै भन्थेँ। एक वर्ष पछाडि म आफैलाई महसुस भयो, म त कहाँबाट कहाँ पो पुगिसकेको रहेछु, मलाई त कहाँबाट कहाँ कुन जिन्दगीबाट कुन जिन्दगी पाइसकेको रहेछ त्यो थाहा गर्न थालेँ। अनि प्रभुलाई धन्यवाद दिएँ। यहाँ प्रभु त्यही चाहनुहुन्छ, जब तपाईँ र म नि हृदयबाट परिवर्तन जब हुनुलाई तयार हुँदैन नि, उहाँले काम गर्नुहुन्न। थाहा पनि, अनि त्यस काम गरे पनि नगरे तपाईँले मलाई थाहै, मैले भने अघि मलाई मृत्युबाट पनि बचाउनु भएको उहाँले नै हुन्छ, तर मैले थाहै म आफै बाँचेको भन्थेँ। त्यस्तै हुन्छ, यो दिमाग नै त्यस्तो हुन्छ, आफूले थाहै हुँदैन, तर उहाँले सहायता त गर्नु चाहनुहुन्छ, गर्नुहुन्छ, तर आफ्नो दिमाग चाहिँ सबै डोल भइसकेपछि नि त्यो केही महसुस हुँदैन। जब तपाईँ तयार हुनुहुन्छ नि, तयारी भइसकेपछि उहाँले काम गर्न थाल्नुहुन्छ। तपाईँहरू विश्वास गर्नुहोस् नगर्नुहोस्, पत्याउनुहोस् नपत्याउनुहोस्, उहाँ विश्वास योग्य हुनुहुन्छ, उहाँले गर्नै हुन्छ, तपाईँलाई सहायता गर्नै हुन्छ। जब पुकार्नुहुन्छ नि, तपाईँलाई सहायता गर्नु बचाउनै हुन्छ, अवश्य बचाउनुहुन्छ उहाँले। त्यो बचाएको पनि तपाईँले थाहा पाउनुहुन्छ त्यहाँदेखि।